इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङले मारे निकै ठुलो बाजी। यति धेरै मतान्तरका साथ सुहाङ नेमाङ कडा तरिकाले विजय। रासपाको जमानत जफर, रवि लामिछाने ठुलो तनावमा। रवि लामिछानेको मिसन 84लाई इलाम क्षेत्रमा 2ले दियो निकै ठुलो धक्का। अब के भन्न छोड्छन् त 2084? नेकपा एमाले लाल किल्ला गाडेरी छाड्यो इलाममा। नेकपा एमाले र काङ्ग्रेस बीच कडा टक्कर पनि हुन सकेन। यति धेरै मतान्तरका साथ सुहाङ नेमाङ विजय। आज एमाले अध्यक्ष केपी शर्मा ओली इलाम जाँदै सुहाङलाई विजय जुलुस मनाउन इलाममा भिड। सुहाङ नेमाङले क्षेत्र नम्बर 2 मा बाजी मारे लगतै एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए सुहाङलाई फोनबाटै बधाई। आज इलाम जाँदै एमाले अध्यक्ष ओलीको यस्तो चेतावनी, एमालेसँग कसैले चुनौती नलिए हुन्छ। आखिर कहाँनिर चुक्यो रासोपा? इलाममा चुक्यो रासोपा। मिसन 2084लाई धक्का दिने गरी आयो मत। नेपालमा लगानी बढाउन विदेशी लगानीकर्तासँग गृहमन्त्रीको आग्रह। र बझाङ र इलाममा नेकपा एमाले बाजी मारेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए यस्तो चेतावनी। नयाँ दलहरू भन्नेहरू कहाँ पुगे? मिसन 2084 भन्नेहरूलाई चुप लगाए ओलीले। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दुर्गा प्रसाईको हतियार अन्तत जफत हुने भएको छ। उनले चलाइरहेको हतियार लाइसेन्स भए पनि लाइसेन्स अनुसारको हतियार नभएका कारण उनको हतियार जफत भएको हो। साथै उता इलाममा मिसन 84 भन्दै गफ दिने रवि लामिछानेको पार्टीलाई निकै ठुलो धक्का लागेको छ। सुहाङ नेमाङले के कति मत लिएर विजय भयो त्यसबारेमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको महत्त्वपूर्ण खबरतर्फ लागौँ। निश्चय नै यो उपनिर्वाचनले हाम्रो मिसन 2084लाई सन्देश चाहिँ दिन्छ। उपनिर्वाचन अघि दमकमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उम्मेद्वार मिलन लिम्बूले भनेका थिए। लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन्। सर्वप्रथम स्वतन्त्र उम्मेदवारी भन्दै उपनिर्वाचनमा होमिएका उनले पछि रासोपा प्रवेश गरेर उम्मेद्वार बनेका हुन्। निर्वाचन जित्ने र सांसद बन्ने सुखद सपना देखेर पार्टी राजनीतिमा होमिएका उनले यो निर्वाचनमा नराम्रो हार बेहोरेका छन्। रासोपाले उम्मेद्वार छान्न र पूर्वमा सङ्गठन विस्तार गर्न राम्रै लगानी गरेको थियो। सहमहामन्त्री कवीन्द्र बुर्लाकोटीले सुरुवातदेखि नै इलाममा अड्डा जमाएर बसेका थिए। उम्मेद्वार छान्न सांसदहरू 42 वडामै पुगे। मनिष झा, सविता गौतम, निशा डाङ्गे लगायतका उम्मेद्वार खोज्न गाउँ गाउँ पसे। उपसभापति दय सोडी वाग्ले, डिपी अर्याल, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, प्रमुख सचेतक सन्तोष परिवार निरन्तर इलामलाई केन्द्रमा राखेर काम गरिरहेका थिए। चुनावमा पनि गृहमन्त्री समेत रहेका रवि लामिछाने, शिक्षा मन्त्री सुमन श्रेष्ठ सहित घर घर पुगेर मत माग्न भ्याए। यति धेरै नेताले इलामलाई केन्द्रमा राख्दा पनि चुनावमा भने बिजोग भएर हारेको छ रासोपा। यहाँसम्म उम्मेद्वार मिलन आफै आफ्नो ओडामा पनि 100 मुनिकै मतमा खुम्चनु परेको छ। बजार क्षेत्रमा लिड गर्छु भन्ने उनको सपना पनि सपनामै सीमित भएको छ। अन्तत रासोपाले मिसन 84 होइन 81मै आफ्नो घण्टा देखाएको छ। पार्टी उम्मेद्वार मिलन लिम्बूले हालसम्म ल्याएको मतले 4000 पनि कटाउन सकेनन्। उनी नराम्रोसँग पराजित भए। इलाममा जसरी आक्रामक बनेर रासोपा लाग्यो, जसरी उम्मेद्वार चयन गर्यो, उसलाई जनताले मतबाट भने पत्याएको देखिएन। 7 वडाको फाकफुक्थुम गाउँपालिकामा रासोपाले मात्र 645 मत प्राप्त गरेको थियो। यो भने अत्यन्तै लाजमर्दो कुरा हो। रवि लामिछानेले मिसन 2084 भन्दै हिँडे तापनि अन्तत इलाम क्षेत्र नम्बर 2ले मिसन 84 भन्ने रासोपालाई निकै ठुलो धक्का दिएको छ। गफै मात्र बढी लाउने रासोपाका सभापति रवि लामिछाने अब 2084 के 2084मा के लुतो लाउँछन् अब हेरौँ। 2084मा उनले नराम्रो हार बेहोर्ने देखिएको छ भने नेकपा एमाले झन बलियो स्थान बनाएको छ, साथै लाल किल्ला बनाएको छ। दर्शक महानुभाव, त्यसैगरी सिट सङ्ख्याका आधारमा उपचुनावको नतिजाले राष्ट्रिय राजनीतिमा कुनै उथलपुथल ल्याउने छैन, तर उपचुनावबाट जाने सन्देशले अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले पङ्क्तिलाई उत्साहित बनाएको भने बुझ्न गाह्रो पर्दैन।
संघीय संसदको दोस्रो ठूलो शक्ति नेकपा एमाले उपचुनावको नतिजा आफ्नो पक्षमा पारेको छ। बझाङ कमा नेकपा एमाले उम्मेद्वार दमनबहादुर भण्डारी निर्वाचित भइसकेका छन् भने इलाम क्षेत्र नम्बर 2बाट सुहाङ नेमाङ फराकिलो मतान्तरले जित हासिल पारेका छन्। सोमबार रातिसम्मको मत प्रवृत्ति कायमै रहे पनि नेकपा एमालेका नेमाङ जितेका हुन्। उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्का निकै पछाडि अथवा धेरै मतान्तरले हार्न पुगेका छन्। सुहाङको अग्रता जोग्य उपचुनाव भएका दुवै क्षेत्र नेकपा एमालेको पोल्टामा गएको छ। अर्थात् प्रतिनिधि सभामा एमालेको एक सिट संख्या बढेको छ। 2079 मङ्सिरको आम चुनावमा इलाम क्षेत्रमा 2बाट नेकपा एमालेका सुहाङ नेमाङ र बझाङ 1बाट काङ्ग्रेसका पृथ्वी सिंह निर्वाचित भएका थिए। दुवैको निधन भएपछि सम्पन्न उपचुनावमा नेकपा एमाले इलामको आफ्नो सिट सुरक्षित गर्दै बझाङको नतिजा पनि उल्टाइदिएको छ। सिट सङ्ख्याका आधारमा उपचुनावको नतिजाले राष्ट्रिय राजनीतिमा कुनै उथलपुथल भने पक्कै ल्याउने छैन, तर उपचुनावबाट जाने सन्देशले अध्यक्ष केपी शर्मा ओली र एमाले पङ्क्तिलाई उत्साहित बनाएको छ। एमाले स्थायी कमिटी सदस्य एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री हिक्मत कार्की जनादेश पार्टीको पक्षमा आउँदा उत्साहित हुनुलाई स्वाभाविक मानेका छन्। उपचुनावले तत्कालको जनादेशलाई सङ्केत गरेको छ। हुन त इलाम र बझाङ दुवै क्षेत्रमा नेकपा एमालेको बलियो राजनीतिक पृष्ठभूमि भएकाले जित स्वाभाविक हो, तर जस्तो परिस्थिति र समीकरणमा जित निकाल्यो त्यसले केही सन्देश पक्कै गएको छ। इलाम 2 नेकपा एमाले 2056 सालदेखि लगातार जितिरहेको क्षेत्र हो। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका तत्कालीन उपाध्यक्ष सुभाष चन्द्र नेमाङले यो क्षेत्रबाट कहिल्यै हारेनन्। 2079 मङ्सिरको चुनावमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको समर्थनमा काङ्ग्रेसका डम्बर खड्काले सुभाष नेमाङसँग पराजित भएका थिए। एमाले विभाजित भएको राजनीतिक परिस्थिति प्रतिकूल रहेको अनि पाँच दलीय गठबन्धन हुँदा पनि नेमाङ 114 मतको झिनो अन्तरले 30,020 मत पाएर विजयी भएका थिए। तर सुभाष नेमाङको निधन भएपछि गरिएको उपचुनावमा उनकै कान्छा छोरा सुहाङ नेमाङ फराकिलो मतान्तरले विजयी हुँदाखेरि एमाले झन बलियो बनेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, सचिव योगेश कुमार भट्टराई, प्रदेश संसदीय दलका नेता हिक्मत कार्की र उपनेता राम राणामाथि पहिचान पक्षधरहरूले पटक पटक ढुङ्गा आक्रमणकै प्रयास गरे। इलाम 2 खबाट निर्वाचित प्रदेशसभा सदस्य राणामाथि कुटपिटकै प्रयास भयो। प्रदेशको नाम कोशी राख्ने प्रस्तावका प्रस्तावक बसेकाले राणामाथि पहिचान पक्षधरको अर्को आक्रोश थियो। कोशी नाम राख्ने प्रदेशसभाका सबै प्रदेशलाई निषेध गर्ने निर्णय भए पनि पहिचान पक्षधरहरूले एमाले बाहेकका दलप्रति तुलनात्मक नरम व्यवहार देखाएका थिए। तर एमालेलाई प्रदेशमा निषेध नै गर्ने योजना अन्तर्गत मध्य पहाडी सङ्कल्पमा निस्केको नेकपा एमाले टोलीलाई ओखलढुङ्गाको टोक्सेलबाट अगाडि बढ्न नदिने प्रयास समेत गरिएको थियो। तर नेकपा एमाले इलाममा पकड जमाएर बसेको तथ्य आएको छ। दर्शक महानुभाव, पछिल्लो पटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवबीच निकट सम्बन्ध देखिएको छ। एमाले र माओवादी केन्द्रको गठबन्धन बनेता उनीहरू दुई नेताबीच निकट सम्बन्ध रहेको हो। उपेन्द्र यादव अमेरिका जानु अघि दुई नेताहरूबीच लामो संवाद भएको थियो। माधव कुमार नेपाल कोटेश्वरमै दुई नेताहरूबीच लामो संवाद भएको हो। स्रोतले भन्यो, माओवादीले सुटुक्क एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ लिएदेखि नै यसका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव नजिक हुन थालेका हुन्। उनीहरूबीच सहकार्य गर्ने विषयमा पटक पटक छलफल समेत भइसकेको अवस्थामा पछिल्लो पटक वैशाख 13 गते बिहिबार उनीहरूबीच भेटघाट भएको स्रोतको दावी छ। यादव शुक्रबार बिहान अमेरिका उडेका थिए। कुनै बेला माओवादी केन्द्रीय कार्यालयले नेकपा यससँग पार्टी एकीकरणकै लागि वार्ता समिति समेत बनाएको अवस्था थियो। 2079 पुस 23 गते बसेको बैठकले अन्य दलसँग एकता र सहकार्यका लागि भन्दै वार्ता टोली गठन गरेको थियो। त्यसबेला जसपालाई पनि सहकार्य गर्न पार्टी एकीकरणकै प्रस्ताव राखेको माओवादी अहिले भने यस र जसपालाई छाडेर एमालेसँग नजिक हुन पुगेको छ। यस्तो अवस्थामा माधव कुमार नेपालले जसपा अध्यक्षलाई आफ्नो निकट राखेर एमाले लक्षित गाली गरिरहेका छन्। एमालेसँगै सत्ता सहकार्यमा रहे पनि माधव नेपालले ओली लक्षित असन्तुष्ट पोखिसकेका छन्। नेपालले केपी शर्मा ओलीको नाम नलिई सोमबार काठमाडौँ जिल्ला महिला सङ्घको कार्यक्रममा ओलीलाई गाली गरेका थिए। उनले जसपा सहित सरकारबाट बाहिर निस्कन सकेमा फेरि अर्को गठबन्धन गर्न सकिने गरी यस्तो अभिव्यक्ति दिएको नेकपा एमालेको बुझाइरहेको छ। तर सोमबार माधव नेपालले ओली लक्षित अभिव्यक्ति दिँदै विगतमा आएको जनमतलाई जोगाउन नसकेकोमा आक्रोश पोखेका छन्। 74 सालमा हामीले सरकार बनाउने मौका पायौँ, तर त्यसबेला सरकार राम्रो चलेन, पार्टी पनि राम्रो चल्न सकेन।
ओलीलाई गाली गरिरहँदा अहिले प्रचण्ड र ओलीसँग सकेसम्म बार्गेनिङ पावर बढाउने नीतिमा रहेका छन् नेपाल। तर ओलीले केही दिन अघि यस नामधारीले बार्गेनिङ मात्रै गरिरहेको भन्दै माधव कुमार नेपाल लक्षित अभिव्यक्ति दिएका थिए, जसले गर्दा माधव कुमार नेपालले प्रत्युत्तर दिइसकेका छन्। खास गरी माधव नेपालले सुदूरपश्चिम सरकार निर्माण गर्ने समस्यामा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग कुराकानी गरे यता एमालेका नेताहरूसँग नेपाल सशङ्कित बनेका छन्।